मन्टु सर होइन, विभिन्न सर बिरामी छ। किन भन्दाखेरि बत्ती बिजुली जान थाल्यो, अब हेर्नु अब घन्टौँ आउँदैन। अस्ति त मलाई लास्टै रिस उठ्यो भाइ, म त कसलाई फोन गरौँ कसलाई फोन गरौँ भयो हेर्नु। अब मन्त्रीलाई नै फोन गरेर केही भनौँ कि झैँ लाग्यो भाइ। म त अस्ति छाँगाबाट खसेँ, इङ्ग्लिसबाट मात्रै बुझ्नुहुन्छ अरे, नेपाली आउँदैन अरे। अब हेर्नुहोस् है, त्यसैले त कुरो दोहोऱ्याउँदैछु, अहिले देखाइदिन्छु है म तपाईँलाई। यहाँ मन्त्रा होइन, डायल त कुलमान घिसिङलाई मैले दुईचोटि डायल गरेँ, जय नेपाल भन्नुभयो कसैले।
कहिले कहिले यसो डायल गरौँ जस्तो लाग्छ कुलमान घिसिङ।
अब म त आफू काङ्ग्रेसको पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन, जय नेपाल भनिदिनु भयो, ठिकै छ भने आफू मुसु मुसु हाँस्दै यतातिर लागे बाटो। हेर्नुहोस् है अब भाइ, मैले भन्दैछु त सपनामा अब अस्ति तपाईँलाई सुनाएकै हो त।
तपाईँले अलिकति कुलमानको विषयमा चाहिँ सपनामा के देख्नु भयो भन्ने सुन्नमा आएको थिएँ।
यहाँ त मन्त्रीमण्डल त छिनछिनमै परिवर्तन, यहाँ त आफ्नो सम्धिनी सम्धि भतिजी मित छोरी मित ज्वाइँ भए जति सबै पर्ने, पर्नेको पनि अर्को पर्ने। ए भाइ यहाँ के छैन? यो यस्तो कहीँ देख्नु भएको छ? अन्य देशमा युरोप अमेरिका जस्ता विभिन्न देशमा काम गर्न सकेनन् भने पत्यागेका छन्। अचानक केही थिएन, हेर्दा हेर्दै त्यो एउटा सङ्केत हो। कहिले टाउको दुख्छ, कहिले जिउ भारी हुन्छ, खराब मान्छे आउने रहेछन् भने अघि थाहा हुन्छ भित्र, ऊ पल्लो घर ओल्लो घरलाई पनि थाहा छ। अब हेरौँ है, प्रधानमन्त्रीलाई भित्रबाट सघाउनेहरू छैनन्। ए मान्छे नि भगवान् हुन्छ, ए कुलमान घिसिङ भगवान् भयो भनेर बोलेको सुन्नु भएन? को हो, कुनै सल्लाहकार हो कि के हो?
कुलमान घिसिङ भगवान हो त त्यसो भने?
होइन, जसले राम्रो काम गर्छ त्यसलाई म भगवान् मान्छु भाइ।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले पछिल्लो अवस्थामा नेपालमा कोरोना भाइरसको सङ्क्रमण बढेको बढै छ, यससँगै लकडाउन गर्ने भनिएको छ, यससँगै कुलमान घिसिङको विषयले पनि माहौल तताएको छ। एकातिर बत्ती गइरहेको छ, अर्कोतिर चाहिँ नेपाली राजनीतिमा पनि त्यस्तै खालको प्रभाव चाहिँ जुन खालको एउटा मन्त्रीमण्डल गठन गर्ने भनिएको छ, यो किन भइरहेको छ? पछिल्लो अवस्थामा काण्डै काण्डको देश भइरहेको छ। हामी यिनै विविध विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ अलौकिक माता साथै चाहिँ सामाजिक विश्लेषक सबिता आचार्य हुनुहुन्छ। माताजी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ, तपाईँ लगायत प्राविधिक भाइलाई, के भन्छ क्यामेराम्यान भाइ लगायत हेरेर बस्नुहुने करोडौँ दर्शकहरूलाई भन्न चाहन्छु, जस्तो तपाईँको फ्यान हुनुहुन्छ नि पक्कै पनि, मेरो हजारौँ लाखौँ हुनुहुन्छ होला, तपाईँको त पक्का करोडै हुनुहुन्छ।
हजुर हजुर हजुर, मेरो त छैन अब।
होइन, किन नआउनु यो च्यानललाई? जसले उहाँ गोर्खा लाइभमा हेरेको भन्दै हुनुहुन्थ्यो, अहिले म उहाँ धन्य हेटौडाको नजिक पुगेर आएको आज।
हजुर
ओहो, तपाईँ नै भनिरहेको बोली नै माता हो जस्तो लाग्यो, मास्क लगाएको थियो। नमस्ते भन्नुभयो एकजना तामाङ भाइले, गोर्खा लाइभ हेर्नुभएको अरे, मलेसिया हुनुहुन्थ्यो अरे। आफ्नो पीडा पाउँदाखेरि तपाईँको हेरेर पनि शान्त भएँ।
हजुर।
कुन मिडिया हेर्नुभयो पनि भनेर सोध्न भ्याइ गएँ, गोर्खा लाइभ भन्नुभयो, मलाई त बडो खुसी लाग्यो। अँ उहाँ भाइकै फोन आइरहेको थियो अघि, उठाउनै पाएको छुइनँ भनेर त्यहाँ मैले तपाईँको पनि कुरा गरिवरी अघि दिउँसो फोन गरे हो त्यसरी। त्यस कारणले गर्दा यो गोर्खा लाइभ हेरेर बस्नुहुने दर्शकलाई धेरै धेरै धन्यवाद है। एकैछिन तपाईँको चर्चा गरिदिएँ मैले।
भनेपछि अलिकति सुरुमा कुलमानलाई अलिकति टच गर्न चाहन्छु।
हजुर हजुर
कुलमानको विषय जति सामान्य विषय भए पनि एकजनाले चाहिँ जति महत्त्व राख्यो एउटा चाहिँ विद्युत प्राधिकरणमा, त्यो महत्त्व चाहिँ अन्य व्यक्तिले राख्न सकिँदैन कि भन्ने खालको एउटा अविश्वास जनतामा बढिरहेको छ। कुलमानको विषयमा के भन्नुहुन्छ पछिल्लो अवस्थामा एकदम छोटोमा?
भाइ, अब पटक पटकै भनिसकियो, राम्रो मान्छेको हल्ला जहाँ पनि चल्छ र जति बेर पनि चल्छ। फुलको सुगन्ध आउने छ भने जतिसुकै बास्ना त्यो सुगन्ध आइरहेकै हुन्छ। ऊ माथि फुल रोपेको छ, मलाई यहाँ बास्ना आइरहेको हुन्छ। जस्तै अब भन्नुको अर्थ राम्रोको हाम्रो जताततै छँदैछ। अब कुलमान घिसिङ भनेको अदृश्य ठाउँमा बत्ती बिजुली पुर्याउनु भयो, करोडौँ चाहिँ खरब जति ऊ घाटा भएकोलाई नाफामा ल्याउनु भयो। अनि चाहिँ ठाउँ ठाउँमा चाहिँ बत्ती बिजुली नभएका ठाउँमा बिजुली जडान भए, त्यहाँ उज्यालो बत्ती भयो, जिन्दगी नै लाइट बनाइदिनु भयो उहाँले। 18 घन्टा लोड सेडिङ मुक्त गराइदिनु भयो। अब उहाँको नाम नलिने त हेर्नु भाइ, त्यो सपनामा पनि उहीँ देख्न थालियो, विपनामा पनि कुलमान घिसिङै देख्न थालियो। किन भन्दाखेरि राम्रो मान्छे हाम्रो अघि नै मैले भनिसकेँ, त्यस कारणले उहाँलाई नसम्झिने सायदै यो 3 करोड नेपालीमा कसले पनि याद नगरेको कोही पनि छैन होला, सायद सबैले याद गर्छ जस्तो लाग्छ मलाई। र मैले नेपालको हिरो, नेपालको नम्बर 1 र उहाँलाई मन्त्री बनाउनु पर्छ होइन। जुन मन्त्री हुन्छ मन्त्री चाहिँ बनाउनै पर्छ। यो अहिले यो सिइओ, सुन्नुहोस् है कुरो, यो सिइओसँग प्राविधिकको चाहिँ हेड मान्छे भन्दा पनि मन्त्री बनाउनु पर्ने अवस्था छ।
तपाईँले अलिकता यो
हेर्नु है भाइ, हजुर होइन, मन्त्री प्रमुख हो, विद्युत प्राधिकरणको प्रमुख भन्दा पनि देशको मन्त्री बनाउनु पर्छ।
विद्युत प्राधिकरणको चाहिँ प्रमुख भन्दा पनि
यो भइसकेपछि कुना कन्जरामा जहाँसुकै पनि तनाव भएको छ, बाटो बिग्रेको छ, बत्ती बिजुली के छैन समस्या, मन्त्रीले त याद गर्छ नि, उहाँले त देखेर भोग्नुभयो, थाहा पाउनुभयो। आज भ्रष्टाचारीहरू थिए।
हेर्नुहोस्, 10,000को जागिर खान्थे, 50 लाखको घर बनाएका छन् काठमाडौँमा। अनि कारण के त हो? त्यस्तालाई उहाँले निमित्यान्य बनाउनु भएको थियो। अब हेर्नु न भाइ, अब यो मलाई पनि रिस उठ्यो क्या भाइ अहिले नि। अब म पनि यो घर ऋण लोन त आफ्नो समस्या छ, त तपाईँलाई पनि थाहा छ, मैले भन्नै पर्दैन भाइ। म पनि काठमाडौँमा दुनियाँकै घरमा बसेँ, घरबेटीले पिसाब पनि हाल्दैनन् कि मेरा भक्तजनहरूलाई मैले तनाव पनि महातनाव पाएर मैले यो घर दुःख कष्ट पीडाले किनेको हो, आनन्दले होइन। यहाँ थुक्ने ठाउँ पनि छैन, देखिसक्नुभयो तपाईँले होइन? यति बस्ने एउटा बाइक आँट्छ होइन, देख्नु भएको छ तपाईँले पनि। अब तपाईँ नजिकैको छिमेकी पनि हुनुहुन्छ होइन, एउटा किसिमले भन्ने हो भने। अब यो ठाउँमा हेर्नु न, अब मेरो भाडा आउँदैन, अब भाडा आए पनि त ल है 2000 भयो नि भाडा आउँछ, 3000 भयो नि आउँछ भनिन्थ्यो। अब मेरो जागिर पनि छैन, मलाई अरूले कसरी दिने पनि होइन। ल माता त मर्ने आँटिछस् दुब्लाई, ऊ अघि तपाईँको क्यामेराम्यान के गइरे के हुँदो रहेछ, गइरे कि के हो थर पनि, त्यो भाइ बिचरा 4-5 चोटि आए भन्नुभयो, आमै माता एउटा कुरो भनौँ भन्नुभयो, दुब्लाएको देख्नु भएछ, आमै हो र भाइ भने चस्मा खोलेर देखाउँदा आमै माता बाहिर त नचिनिने रहेछ भन्नुभयो। अब दुब्लाउने पनि त कारण हुन्छ नि।
कहिले दुब्लाउनु भयो तपाईँ, होइन त?
म 5-7 दिन बिरामी भएँ भाइ, अहिले म लाइभमा पनि आएको छैन, के भयो कसो भयो भन्ने भएको छ। अब एकातिर म बिरामी छु त्यो मेरो आफ्नो ठाउँमा छ भने अर्कोतिर यहाँ अहिले यो काठमाडौँ सहर होइन विभिन्न सहर बिरामी छ। किन भन्दाखेरि बत्ती बिजुली जान थाल्यो, अब हेर्नु अब घन्टौँ आउँदैन। अस्ति त मलाई लास्टै रिस उठ्यो भाइ, म त कसलाई फोन गरौँ कसलाई फोन गरौँ भयो हेर्नु। अब मन्त्रीलाई नै फोन गरेर केही भनौँ कि झैँ लाग्यो, अब केही भन्न पनि त मलाई फेरि आउँदैन त्यस्तो शब्द।
कुलमान घिसिङको नम्बर चाहिँ थिएन तपाईँसँग?
हेर्नु है भाइ, मसँग छ डायरी पुरै छ, किन छैन, अहिले देखाइदिन्छु है म तपाईँलाई।
छ होइन त?
यहाँ मन्त्रा होइन, डायल त कुलमान घिसिङलाई मैले दुईचोटि डायल गरेँ, एकचोटि बिजी भनेर म्यासेज आयो।
कहिले कहिले यसो डायल गरौँ जस्तो लाग्दैन कुलमान घिसिङ?
उहाँले मलाई बिचरा चिन्नु पनि भएको छैन नि त प्रत्यक्ष रूपमा त, अब हामी देखभेट छैन, बाहिरबाट मलाई पनि कसले चिन्नुहुन्छ त्यो थाहा पनि त हुँदैन भाइ होइन। उहाँले मलाई नचिनेको पनि हुनसक्छ भाइ। आज मिडियामा दुई चारवटा मिडियामा यसो इन्टरभ्यू छ भन्दैमा सबिता माता हिँ भन्ने कुरो पनि त भएन भाइ। अब अघिको त्यो कुना कन्जरामा गएको आमै माताजी म त भनेर दर्शन गर्नुभयो, गोर्खा लाइभ हेरेर भनिसकेँ सबै मान्छेले। अघि नेपाल लाइफ इन्सुरेन्समा गएँ, मेरै भक्त क्रेजी भक्त पो हुनुहुँदो रहेछ, आम्मामा माता दर्शन है भन्नुभयो। मेरो आधी घन्टामा हुने काम 2 मिनटमै भयो। अघि अब म उहाँ मेरो संस्था दर्ता भइरहेछ, अब यो अहिले खुसीको कुरै सुनाऊँ न, अस्ति सुनाउँछु भन्थेँ, सबिता माता फाउन्डेसन मेरो दर्ता भइसक्यो हेर्नु।
यसले चाहिँ के के काम गर्छ?
अब यो अलि पछि भनौँला यसमा। अब त्यहाँ पनि मलाई विभिन्न ठाउँमा जानु पर्यो, राइट लगाउन नि के के सही सही विभिन्न ठाउँमा होइन। ओहो माताजी होइन भन्नुभयो, बाटो बाटोमा एकछिन हिँड्दाखेरि त गाह्रो परिगयो। फेरि आज मेरो एकजना दिदीको सरकारी अफिसर हुनुहुन्छ, उहाँलाई पनि हाजिर गरेर ल आइदिनु, मलाई लगिदिनु पऱ्यो भनेको स्कुटीमा त्यो मान्छेको लस्कर माता होइन भन्छन्। अब त्यो हो भन्दै कता नमस्कार गर्नु, हेर्नुहोस् धेरैले पनि चिन्नु हुँदो रहेछ भन्ने एउटा लाग्यो। अब मलाई त्यो बत्ती बिजुलीकै कुरातिर जाउँ न, राम्रो मान्छे हाम्रो सबैको हुन्छन्। जस्तै मलाई आज धेरैले देख्नुभयो, हात उठाउनुभयो, जय नेपाल भन्नुभयो कसैले। अब म त आफू काङ्ग्रेसको पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन, जय नेपाल भनिदिनु भयो, ठिकै छ भने आफू मुसु मुसु हाँस्दै यतातिर लागे बाटो। हेर्नुहोस् है अब भाइ, मैले भन्दैछु त सपनामा अब अस्ति तपाईँलाई सुनाएकै हो त।
तपाईँले अलिकता कुलमानको विषयमा चाहिँ सपनामा के देख्नु भयो भन्ने सुन्नमा आएको थिएँ,
अब मलाई हेर्न नमिल्ने समय थियो, मेरो महिनावारी मेन्सुरेसनको समय। अब त्यस्तो बेलामा देखेको सपना के कच्याकुचुक सुनाइराख्ने र भन्ने भयो। तर उहाँले फुलमाला लगाएर पुरै बकाइदा एकदम कुलमान घिसिङको त्यस्तो देखेँ, दुई चारजनालाई सुनाएँ, त्यसमा तपाईँलाई पनि सुनाउन भ्याइसकेको थिएँ।
कसले चाहिँ? हजुर,
अब अहिले पनि भन्दैछु। अब के देखेँ भन्दा पनि अब त्यो सम्झेर हो कि कसो भाइ होइन।
कस्तो कस्तो देख्नु भएको थियो? क्लियर अलिकता सुनाइदिनु।
अब यो सपनाकै विश्वास नगरौँ भन्दा पनि अब एक दिन अगाडि सपना देखियो, पुरै मान्छेले भिडभाड लागेर मलाई आक्रमण गरेको। भोलिपल्ट म यसरी आज 8-9 दिन भयो बिरामी परेको, हेर्नुहोस् होइन, सन्चो नहुने भयो। सपनाको पनि कहिलेकाहीँ आधार हुन्छ। अब पहिला प्लेन क्रास भएको देखेँ मैले 75 सालको अन्तिममा, 76मा प्लेन क्रास भयो। म विदेशमा थिएँ त्यतिखेर, 1 गते नै भयो नि, उहाँ कता लुक्ला कतातिर हो नि मान्छे 2-3 जना मरे पनि। अब स्ट्याटस पनि लेखेँ तेरो सपना भने धेरैले। अब घटना भयो, बाढी पहिरो गएको देखियो अस्ति, सिन्धुपाल्चोकमा पहिरो गयो, तपाईँसँग पनि भनेकै हो। अब सपनाको आधार चाहिँ म मान्छु भाइ, हेर्नुहोस् है, हेर्नु भाइ।
तपाईँले चाहिँ कुलमानलाई चाहिँ फुलमाला मजाले लगाएको चाहिँ देख्नुभयो।
अब उहाँलाई फुलमाला लगाएर पुरै बेहुलो स्टाइलमा नि उहाँ त नि, आमै हो कुलमान घिसिङ होइन भन्ने भयो, म झसङ्गै भइहालेँ भाइ। अब त्यो आफूलाई नहुने बेलामा देखेको सपना अब त्यो मतलब गरिनँ मैले, हेर्दै जाउँ राम्रै कुरा हुने हो कि, सूचना त सन्देश त त्यस्तो आयो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ सकारात्मक देखेँ, सपना मात्रै होइन।
त्यसो भने त्यतापट्टि भन्दा सिइओ भन्दा चाहिँ तपाईँको चाहिँ मन्त्रीतिर चाहिँ उहाँले कतै प्रवेश पाउँछ कि भन्ने एउटा लक्षण देखियो नि त।
मैले भाइ लगभग 3 महिना भयो क्यार है भाइ, मैले सुरुमा यो आवाज उठाएँ, यो एबिसी खबर आएको थियो कि अन्तर्वार्ता लिन, त्यति बेर उहाँको बारेमा भर्खर 1-2 दिन भयो चर्चा चल्दै थियो क्यार हौ, 1-2 2-3 महिना कति भयो तपाईँलाई पनि थाहा छ त। अनि उहाँ त मन्त्री बन्नुपर्ने हो, सिइओको मात्रै कुरो नगर न ए बाबु, सिइओको कुरो मात्रै नगर न, विद्युत प्राधिकरणको अध्यक्षको कुरा हुन्छ हुन्न भन्छौ, म त मन्त्री हुने देख्दैछु भनेर मैले त्यसरी भनिदिएँ। धेरैजना अहिले बोल्दै हुनुहुन्छ होला, म अरूको युट्युब हेर्न पनि भ्याउँदिनँ प्राय गरेर होइन। अब कसले के बोल्नुहुन्छ त्यो चासो पनि हुँदैन, एक त मलाई सन्चो पनि हुँदैन, मान्छेको ल्याङ ल्याङ तनाव चिन्ता होइन, आउँछन् यहाँ रोइदिन्छन्, खाना छैन भन्छन् दिनु पर्यो, भोकमरी भयो भन्छन् पैसा पठाइदिनु पर्यो 2-4 हजार। हेर्नुहोस् अब ए भाइ त्यो त कुरो छोडिदिनु न भाइ, त्यसै मैले संस्था दर्ता गरे होइन नि, म मेरो गोजीको पैसाले सहयोग गर्न सक्दिनँ के भाइ।
तपाईँले पठाउनुहुन्छ है भनेको छ, त्यसो भने
अब 2 बोरा चामल दिएर मिडिया बोलाएर पनि त भएन होला, हो कि होइन? 5000 दिन्छ, म जति सक्छु त्यति दिन्छु नि, म 1000 पनि दिएँ होला कति ठाउँमा। आज 14-15 वर्ष भयो नि त यो काम गरेको। म संस्था सबिता माता फाउन्डेसन भयो। अब तपाईँहरूलाई यसले के के गर्छ, कस्तो कस्तो काम गर्छ, कस्तो मान्छेलाई पूर्ण रूपमा सहयोग गर्छ भन्ने विषयमा र यसको उद्देश्यहरू के के छन् भनेर तपाईँसँग म बकाइदा त्यो फाइल हेरेर मात्रै म तपाईँलाई सेयर गर्छु अबको पछिल्लो भेटमा भाइ।
पछिल्लो भेटमा चाहिँ यो कुराकानी हुन्छ। यसलाई अलिकता हामी ब्रेक गर्छौँ र जुन खालको नेपाली राजनीतिमा पनि बेला बखत चाहिँ एउटा परिवर्तनको सङ्केतहरू देखिन्छन्, मन्त्रीमण्डल चाहिँ गठन गर्ने, मन्त्रीमण्डल चाहिँ पुनर्गठन जस्ता कुराहरू आउँछन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हो।
अब मन्त्रीमण्डल चाहिँ परिवर्तन गर्ने भनेर चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
ए भाइ म कसरी लिनु पत्रकार भाइ, म मन्त्री होइन, प्रधानमन्त्री होइन, म राष्ट्रपति होइन, म कुनै अहोदामा छैन, म एउटा सामान्य हुँ, मागी खाने जोगी भन्छ क्या रौ।
यसले त हामी सबैलाई प्रभाव पार्छ नि माताजी,
पखौँ न ए भाइ पखौँ न, प्रभाव कसलाई पार्छ म जान्दिनँ। अब मेरो कुरा सुनेर कोही मेरो फ्यान हुनुहुन्छ, कोही हिरो होला, कोही छातीमा मेरो फोटो राखे पनि मैले देखेँ, 1-2 हजार मान्छेले मलाई देखाए, हजुर हेर्नुहोस् है, लेडिजको पनि देखेँ मैले, पुरुषको पनि देखेँ।
त्यस्तो पनि छ तपाईँको।
भनिसकेपछि मेरा फ्यान रहेछन्। म विदेश गएँ, युरोपमा उनीहरूको पसलमा मेरो फोटो पो पूजा गर्दा रहेछन्, त्यो पनि देखेँ। अमेरिकाबाट धेरैवटा बिजनेस चाहिँ त्यही भन्छन्, युकेमा 2-3 जनाको छ। भनिसकेपछि मलाई माया नगर्ने हुनुहुन्न, म हुनुहुन्छ हुनुहुन्न भन्दिनँ, तर नगर्नेहरू नचिन्नेहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई पनि मेरो स्वागत गर्न चाहन्छु। अब मेरै कुरा उहाँले सुन्नु चाहनुहुन्छ भने मैले भन्नु खोजेको, म एउटा सामान्य व्यक्ति हुँ, 17 वर्ष भयो देशको लागि बोलेको। हेर्नुहोस् भविष्यवाणी हेर्न थालेको 26-27 वर्ष भइसक्यो, म 7 वर्षदेखि हो मेरो अलौकिक आफूले फिल भएको, 9, 10, 11 वर्षदेखि त बकाइदा नै हेर्न थालेँ, सानी थिएँ, कसले मलाई विश्वास गरोस्। अहिले म 45 साले हुँ, 33 लागिसकेँ, अस्ति भर्खर बर्थडे थियो, तपाईँ आउनु भ्याउनु भएन। त्यस कारणले मैले भन्नु खोजेको, बुढो भएपछि उमेर घटाउँछन् त अरू घटाउँछन्, तपाईँ बढाउनुहुन्छ भन्नु होला, 45ले 32 देखाउँदो रहेछ, तर सालले गन्दा 33 हो। बकाइदा किन झुट बोल्ने, मलाई झुट बोल्नु आउँदैन, जे छ त्यही बोल्ने हुँ म। कानलाई कान, मुखलाई मुख, पानीलाई पानी, तेललाई तेल भन्ने हो, दुधको दुध पानीको पानी भन्छ नि पुण्य गौतम।
माताजी, तपाईँले चाहिँ स्ट्याटसमा लेख्नु भएको थियो हिमानी शाहको चाहिँ आज जन्मदिन, पारस शाहले पनि राख्नु भएको थियो, के भन्न चाहनुहुन्छ जन्मदिनमा उहाँलाई?
हजुर हजुर। हिमानी शाह युवरागी हिमानी शाहलाई मेरो एकदमै पहिलो त दर्शन भन्न चाहन्छु र जन्मदिनको करोडौँ करोड मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जसले हिमानी शाह जो हुनुहुन्छ, हिमानी ट्रस्ट पनि सुन्नुभएको होला, उहाँले लगभग 6-7 करोडबाट अहिले वैशाखदेखि यता हेर्ने हो भने सेवा गर्दै विभिन्न पत्रकारहरूलाई पनि सहयोग गरेको कुरा तपाईँले नि पाउनुभयो होला पक्कै, र विभिन्न खाद्यान्नदेखि लिएर विभिन्न ठाउँमा सहयोग गरेको र आर्थिक पनि 2 करोड सहयोग गरेको नेपाल सरकारको खातामा जम्मा भएको, जनताहरूको प्रेममा लिप्त हुने, आफ्नो परिवारलाई पनि एकैछिन बाहिर राखेर जनताहरूसँग घुलमिल भएर ती साना बच्चालाई छोडेर पनि सामाजिक काममा व्यस्त हुने हिमानी शाह भनेको देशको भावी रानीकै रूपमा देख्छु म त। अब फेरि पारस शाह चाहिँ राजा बन्नुहुन्न, कसरी रानी भन्नु होला? पारस शाहमा राजा बन्ने योग छैन, टरिसकेको छ। तर उहाँको छोरा जो हुनुहुन्छ हृदयेन्द्र, उहाँ चाहिँ राजा बन्ने नै हो, उहाँ नै हो राजा। उहाँको उसमा हिमानी शाह आमा भएको कारणले गर्दाखेरि पनि उहाँको मातहतबाट विभिन्नले उहाँलाई संसारले मान्ने र संसारको मनमुटुमा बस्ने एक युवरागी हिमानी शाहलाई मैले सदैव सम्मान गर्छु। र भविष्यवाणी उहाँको बडा राम्रो छ, उहाँको बच्चा सन्तानबाट पनि राम्रो हुन्छ, उहाँलाई सुख शान्ति ठिक छ।
उहाँको भविष्यवाणी गरिदिनु त आज त्यसो भने।
एउटा दुईटा होला मिडियामा आए परिवार बाहिर, अब कसैलाई बाहिर बस्नु मन लाग्छ, कसैलाई घरभित्रै परिवारसँग बस्नु मन लाग्छ, त्यो त इच्छाको कुरा हो। हाम्रै देशमा पनि त कोही मन्त्रीका श्रीमती विदेश छन्, कोही श्रीमान विदेश छन्, कोही यहाँ छन्, कोही त नजिक नबसेका होलान्, तर आज लकडाउनले गर्दा सँगै बनायो। अब अहिले पारस शाह र हिमानी शाहको सम्बन्धको बारेमा पनि तपाईँहरूलाई खुब चासो र खोजीको विषय पनि भएको हो र भएको पनि छ। अहिले सम्बन्ध राम्रो छ।
हेर्नुहोस्, उहाँ जानुहुन्छ, जाने आउनेछ होइन।
पारस शाहले पनि फेसबुकमा चाहिँ उहाँले अपडेट दिनुभएको छ, जन्मदिनको शुभकामना दिनुभएको छ होइन?
उहाँले सदैव राख्नुहुन्थ्यो भाइ, पत्रकार भाइ, उहाँले पहिला पनि राख्नुहुन्थ्यो, सदैव उहाँको फेसबुक हेर्दा हुन्छ, जमानादेखिको उहाँले राख्नुहुन्थ्यो। आफ्नो परिवार हो, राम्रो रिलेसन छ भाइ।
त्यसो भने राम्रो रिलेसन छ पारस शाहसँग अहिले।
पारस शाह भनेको स्वच्छ हावा, बाहिर वातावरणसँग घुलमिल हुने, आनन्दित लिने। अब उहाँ एक त बिरामी भइबक्सिन्छ पारस शाह, अब हिमानी शाह सामाजिक, अब पारस शाहले बिरामी भए पनि सामाजिक काम गर्नुभयो लकडाउनमा, पोखरामा विभिन्न ठाउँमा देख्नुभयो होला तपाईँले, उहाँले गरि नै राख्नु भएको छ, याथा भनेर उहाँ सुत्नु भएको छैन। र एक त उहाँहरूको सरकार पनि त होइन यो, र पनि आफ्नो पुर्खाहरूले आर्जेको यो देश, आज यो बनाएको यो देश, आफ्ना हजुरबाले, आफ्नै हजुरबा स्वयंले बनाएको यो देश, यो बचाएको यो देशको प्रेम कसलाई हुँदैन होला। त्यसमा पनि मैले हिमानी शाहमा त नम्बर 1 युकेको रानी के हुनुहुन्थ्यो नि एलिजाबेथ होइन, उहाँको भन्दा बलियो र हिमानी शाहमा मैले देखेको छु। हेर्दै जाउँ, त्यो स्थिति समयले बताउँछ। उहाँको भविष्यको बारेमा उहाँका छोराछोरी सन्तानबाट बहुत राम्रो हुन्छ। परिवारमा पनि उहाँलाई सबैले माया गर्ने, परिवारमा मात्रै नभएर यो 3 करोड नेपालीले हिमानी शाहलाई सम्मान गर्ने र माया गर्ने।
अहिले पनि गरिरहनु भएको छ उहाँले।
आज होइन 3 करोडले माया गरेको छ। उहाँले सामाजिक पनि त कलेजहरू खोलिदिनु भएको छ संस्थाबाट, ऊ वृद्ध आश्रमहरू विभिन्न विभिन्न बाढी पहिरो जमानैदेखि यो 10-8 वर्ष कति वर्ष भयो लगभग, त्यहाँदेखि यो हिमानी ट्रस्टले सेवा गरिराखेको छ होइन। आफ्नो अब कुनै हल्ला पनि छैन, हो कि होइन? यहाँ एउटाले गर्नु पनि होइया मचाउँछन्, 1 लाख रुपियाँ यसो सहयोग गर्नु पऱ्यो भने मरिहत्ते गर्छन्। अब हामी नै 2-4 हजारको यसो सेवा गऱ्यौँ भने मिडिया गइहाल्छ, हो कि होइन? अब त्यहाँबाट करोडौँ करोड सहयोग गरेको पनि कसैले देख्दैन, देखेको पनि छैन, जसले पायो उसलाई थाहा छ। आज कहाँबाट पाउनुभयो यो भने हिमानी ट्रस्ट। कहाँबाट भोकमरी भएको थियो, हिमानी ट्रस्टले, हिमानी सरले सहयोग गर्नुभयो, चामल हिमानी सरकारबाट आयो, खाद्यान्न विभिन्न आश्रमहरूका यहाँ आउनुभयो मलाई भेट्न भनिसकेपछि हिमानी शाह जस्तो एउटा ज्ञानी, विद्वान, असल एउटा यस्तो नारी नेपालमा हुनुपर्छ। मैले नम्बर 1 नारी हिमानी शाहलाई देखेको छु, म अरू मेरो नजरमा कोही पनि छैनन्। हिमानी शाह जस्तो एउटा सत्यवादी, एउटा सत्य नारी, एउटा भगवानको भक्ति भाव, पूजा व्रत बस्नुहुन्छ उहाँ सोमबारको, भगवानको भक्ति पहिला भगवानलाई चढाएर पूजापाठ ध्यान योग मेडिटेसनमा उहाँ व्यस्त। उहाँले त्योसँगै आफ्ना छोराछोरी बच्चाहरूलाई पढाएर ब्याचलर कलेज पढाउनु भएको छ, देख्नु भएको छ तपाईँले, सबै छोराछोरीहरू कलेज भ्याउन लागिसक्नु भएको छ, कोही छोरीहरू पढ्दै हुनुहुन्छ बाहिर। एउटा नारीले त्यस्तो कर्म गर्छ भने जसले सम्झ्यौँ युवराज हिमानी शाहलाई सम्झिनुपर्छ। र आजका नारीहरू म होइन, मैले भन्नु खोजेको एकछिन न, श्रीमानबाट छुटेर बसेँ मलाई गाह्रो भयो आइया आथा भन्छन्, रुन्छन्, चिच्याउँछन्।
पारसलाई सम्झिनु पर्दैन त्यसो भने।
हिमानी शाहले आज कहाँ रोएको देख्नु भएको छ? परिवारको प्रेम छ उहाँलाई। पारस शाहले पनि सम्झिनुहुन्छ, फोनमा कुराकानी हुन्छ, भेट्नु भएको छ, पारस शाह पनि त्यहाँ जानुहुन्छ, सबैको रुल्स एन्ड रेगुलेसन हुन्छ नि त। पारस शाह दिदीबहिनीहरूसँग हुनुहुन्छ, दिदीबहिनीले उहाँलाई अत्यन्तै प्रेम गर्नुहुन्छ, धीरेन्द्र सरकारको छोरीहरूसँग बसिबक्सिन्छ उहाँ, आफ्नो बहिनी सबैले प्रेम गरिबक्सिन्छ। त्यस कारणले गर्दा उहाँको कुरा आफ्नो ठाउँमा छ। तर बाहिर जसरी हल्ला आएको छ नि, यो सम्बन्ध राम्रो होइन, छुटकुट भयो, नराम्रो भयो, मारापिट, ए डिभोर्स हुँदै, यस्ता वाहियात कुराको पछि नलागौँ। त्यसो त एउटा नेताले दुई चारवटा बिहा गरेर हल्ला चलाएर पेट बोकाएर दुनियाँ वडा अध्यक्ष के के हुन्, मेयरहरू अहिले छैनन् काण्डमा, त्यस्तो त राजाका छोराले पारस शाहले त गरे कतै सुनिएन। त्यस्ता वाहियात कुराको पछि नलागौँ। अब एउटा पत्रकार साथी पत्रकारसँग साथी बनाउनु भयो होला, हल्लाको पछि ए फलानसँग लाग्यो रे, फलानु यसो गर्यो रे, यस्ता कुरा वाहियात हुन्। अब होला यता कता बाटो जाँदा गाडी एक्सिडेन्ट भएर कोही मऱ्यो होला, जमानामा दुईटा केटी को मर्याएर छन्, त्यो कुरा आज ल्याउने हो कमेन्टमा। यस्ता त्यो दिमाग नभएका मान्छेसँग मेरो केही लाग्दैन। अब अस्ति भर्खर एकजना पूर्व मन्त्रीले एकजना महिलालाई मारे खबर आयो, न्युजमा देख्नुभयो होला तपाईँले। एकजना लेडिजले यसले त मलाई मारेको थियो धुरुक्कै माताजी धुरुक्कै, अहिले यसलाई दशा लागेछ, मलाई पाप गरेको थियो नि भन्दै भन्नुभयो, मलाई सेयर गर्न लाउनुभयो, सेयर गरेको मुनिबाट कमेन्ट धेरै गरेँ, मैले त्यो डिलिट गरिदिइहालेँ। भोलिपल्ट त रातो पार्टी कुन कुन समाचारमा भाइरल भयो। भनिसकेपछि मन्त्री ठुल्ठुला पदको चाहिँ लुकाउने, जसको शक्ति छैन, जसको भक्ति छैन, जसको चाहिँ मनोभावना हराइसक्यो, उसले केही काम गर्दैन भनेर उसलाई नहेपौँ। एक दिन मर्न लागेको बिरालोको पनि काम हुन्छ, कुकुरको पनि काम हुन्छ। मान्छे हो राजा भनेको त नि, ज्ञानेन्द्र राजा भनेको सबै राजाभन्दा बलियो, एकदम ठुलो शक्तिशाली राजा देख्छु मैले, र उहाँको पनि नाम जोडेँ मैले। सबै राजा 50-52 वर्षमा डेथ भएका खबर थिए, थाहा थियो, सुन्नु पनि भएको थियो। आज महेन्द्र राजाको छोरो ज्ञानेन्द्र राजा, उहाँको महेन्द्र राजाको नाति पारस शाह हो, उहाँको बुहारी हिमानी शाह होइन, देख्नु भएको छ। उहाँहरूले आफ्नो ससुराको कदर गरेर यो मुलुक बचाउनुपर्छ, उहाँहरू चाहिन्छ। अब भनेको उहाँहरूलाई हेर्ने दृष्टि अब नजर जनताको भावविह्वल भएर रुँदै सडकमा आउनेछन्। मैले यो देखेको कुरा हुँ, भविष्यवाणी हो। एक्लै राजाको बारेमा आवाज उठाउने पनि मै नारी हुँ। अहिले दर्जनौँ र लाखौँ करोडौँ हुनुहुन्छ, राजाको मनोभावना छ, बाहिर बोल्नु सक्नुहुन्न, किन सक्नुहुन्न थाहा छैन। जनता सडकमा रुँदैछन्, भोकमरी छ, तनाव, विभिन्न पीडा छ, शान्त दिने भनेको नि मैले एउटा अलिकति सुनाउँछु। राजाका पालामा, महेन्द्र राजाकै पालामा कुन ठाउँमा हो नि खान नपाएर बिचरा मर्न लागेका थिए अरे। अनि खबर गरेछ अरे एउटाले, सरकार त्यहाँ त यस्तो यस्तो छ भनेर सचिवलाई खबर आएपछि तुरुन्तै सरकार त्यहाँ गएर ल ती त मर्नु लागेछन्, तुरुन्तै तिनीहरूलाई खाद्यान्न पुर्याउनु पर्यो, व्यवस्था ल भनेर क्यास झिकेर दिनुभएको थियो अरे। आज कुन चाहिँ नेताले, कुन चाहिँ मन्त्रीले, कुन चाहिँ सांसदले भोकमरी भोकाका मान्छेलाई आफ्नो गोजीको पैसा दिएर लगे होला? राजाका पालामा एकजनाले खाए होलान्, खाए भने पनि भाइ आज यहाँ 38,000 त छँदैछन् जनप्रतिनिधि, लाखौँ त उनीहरूका कार्यकर्ता त कति हो कति भाइ, त्यो कुरै नगरौँ होइन। जनप्रतिनिधि र कार्यकर्ता फरक पर्छ होला, बुझिसक्नुभयो तपाईँले। आज मन्त्रालय परिवर्तन भयो, मन्त्रालय भनेको खाऊ धन्दा हो, कमाऊ धन्दा, कमाऊ। त्यस कारणले अब जनता जागौँ, अगाडि बढौँ। यहाँका युवा युवतीले पनि देश बनाउँछन् भनेर लाग्दैन। पृथ्वीनारायण शाहले आर्जेको यो देश, बनाएको यो देश, बचाएको महेन्द्र राजाले, महेन्द्र राजाका सन्तान नै यहाँ राजा हुनुपर्छ मैले देखेको। त्यसमा पनि ज्ञानेन्द्र राजा श्री 5 महाराज धीराज सरकार चाहिँ 3 चोटि अलिकति भए पनि हुनपर्ने भन्ने देखिन्छ, देख्दैमा हुनपर्छ भन्ने पनि छैन, मै जान्ने भनेर पनि भनेको होइन। तर मैले आज हिमानी सरकारको जन्मदिन परेको हुनाले उहाँलाई मुरी मुरी शुभकामना दिन्छु। उहाँ लगायत आज जसको जन्मदिन परेको छ एकदमै धेरै धेरै शुभकामना, करोडौँ करोड शुभकामना भन्दै तपाईहरूसँग पनि छुटिन्छु।
पक्कै हामी अलिकता विषयवस्तु चाहिँ परिवर्तन गर्न चाहन्छु।
र तपाईँलाई पनि हजुर भन्नुहोस् न।
अन्त्यमा छौँ। जुन खालको नेपालमा पनि कोरोना सङ्क्रमित चाहिँ बढ्दैन भन्दा भन्दै भन्दा भन्दै 1 लाख पुग्न लागिसकेको छ। अब मर्नेको सङ्ख्या नै 500 भन्दा बढी पुगेको छ। अब निको हुने पनि राम्रो नै भइरहेको छ। निको हुनेको सङ्ख्या पनि लगभग 60,000 चाहिँ निको भइसक्नु भएको छ।
हजुर
यो कोरोनाको विषयलाई तपाईँले चाहिँ जैविक हतियार हो भनेर भनिरहनु भएको थियो।
हो भाइ, हो भाइ हो।
अब यो पछिल्लो अवस्थामा लकडाउन गर्नुपर्ने जस्तो पनि देखिया छ। अब योलाई चाहिँ कसरी लिनुहुन्छ यो पछिल्लो अवस्थालाई चाहिँ?
होइन, अब लकडाउन भयो भने आगो बल्छ, बल्ल बल्ल यतिको भएर आगो बल्छ, आगो बल्छ।
कोरोनाको आगो बल्छ, कसरी आगो बल्छ?
अब बालाउँछन् आगो, कसले बलाउँछन् आगो बल्ने देख्छु म।
जनतालाई जोगाउनु परेन सरकारले
ए भाइ पख्नु न, मैले एक्लै जोगाउने जनतालाई खै जनता जोगिए, भोकमरीले कोही सुसाइड गरे भोकले, कोही खान नपाएर बच्चा जन्माइदिएर सुसाइड गरेका घटना भए, 3-4 हजार त मरि नै सके, मार्ने त कति हो कति।
के कोरोनाले नै यस्तो गरे हो र?
ए भाइ त्यो के त अनि बन्द भएको छ, काममा जान पाइया छैन, अनि मानसिक तनाव होला, घरभित्र बस्दा झगडा होला श्रीमतीसँग, आफ्नो श्रीमानसँग, छोराछोरी अदल बदल होला, स्कुल कलेज जान्थे र पो आनन्द थियो होइन। खर्च लिएन पैसा भने चोरी चकौटी गर्ला, चोरेरै पनि कति ठाउँमा त झगडा भयो, पढ्दै नपढेको छोरो भनेर उतै परतिर हो कता हो सुसाइड गर्यो। यो गैराभन्दा उतापट्टि के ठाउँ हो, तपाईँहरू त्यहाँ पुग्नुभयो कि भएन? 2-3 महिना अगाडि 10-11 वर्षको केटो खालि मोबाइल किन चलाउँछस्? अब हेर्नु न, अर्को कुरा उहाँ त्यो के गेम खेल्दा रहेछन् नि, पब्जी के हो म जान्दिनँ, त्यो खेलेर डिप्रेसनका बच्चा यति ल्याए यहाँ मलाई हेराउन।
पब्जी।
अब त्यो नकौरा गरौँ भाइ, अब त्यो कुरा गरेरै सकिँदैन। अब अर्को कुरा छ, यो कोरोना बढ्छ भनेकै हो, आउँछ पनि भनेकै हो, पख्नु है।
अनि यो कोरोनाको यो प्रभावलाई चाहिँ कसरी हेर्नुहुन्छ पछिल्लो अवस्थामा? अब कति कति सङ्ख्या कति बढ्ला, के होला, कसो होला, तपाईँलाई पनि त केही अनुमान होला नि यसको बारेमा।
मैले बढ्छ, मै होला नेपालमा भविष्यवाणी गर्ने, मै होला भविष्यवाणी गर्ने नेपालमा कोरोना सबैले जेठ 15 असार 15 मा जान्छ भनेको थिएँ भन्नुहुन्थ्यो, वरिपरिका मान्छेले पनि जाँदैन जाँदैन बढ्छ भने हौँ, तपाईँलाई पनि त्यही भनेको छु, कोरोना बढ्छ भने हौँ, मान्छे नि मर्छन् भनेर रेखा थापासँग वैशाखको 2-3 गते म्यासेज गरेको कुरा अस्ति मैले भने।
रेखा थापालाई नै किन भन्नुभयो तपाईँले?
अनि सर्वेन्द्र खनाललाई मैले सुनाएँ, पूर्व आइजिपीलाई, उहाँलाई पनि फोनमा भने मैले, अनि एसएसपीलाई, अहिले एसएसपी हुनुहुन्छ अशोक सिंह, उहाँलाई पनि सुनाएँ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई सुनाएँ, पूर्व मन्त्री कमला पन्त अहिले सांसद हुनुहुन्छ होला, उहाँलाई मैले सुनाएँ, लगायत विभिन्नलाई सुनाएँ, सांसद अर्को विशाल खड्कालाई सुनाएँ मैले, माओवादीको हुनुहुन्छ उहाँ। त्यस कारणले मैले अब किन कसलाई भनौँ त, मिडियामा बोलाएर प्यार प्यार कराएर भएन। अब यसको कुरामा ए भाइ मैले जनता यहाँ आउनेलाई हजारौँलाई भने, म सधैँ भविष्यवाणी गरिराखेकै छु।
तपाईँले त जनता सबैलाई भनिदिनु पर्थ्यो नि।
बिचमा 2 महिना जति म बिरामी यताउति तनाव भयो, कोही कोही आउनुहुन्छ मैले सुनाइ गएँ। अब विदेशमा मेरो धेरै कनेक्सन कन्ट्याक्ट हुन्छ, हेरे नि नहेरे पनि बोलिन्छ, उहाँहरूलाई भने मैले, सोध्नुहुन्छ मैले एन्सर दिनै पर्यो। अब तपाईँले भन्नुभयो 500 मरिसके भन्नुभयो, पख्नु ल, दिनमा अरू सयौँ मान्छे पनि अरू बेला मर्थे नि त भाइ। 75वटा, अहिले त 77 बनाएको छ, 75वटै जिल्लामा कुरा गर्ने हो भने दिनमा कोही एक्सिडेन्ट हुन्थ्यो। आज योभन्दा धेरै मान्छे मर्थे त, 10, 12, 15 हजार मान्छे मर्नबाट बच्यो, एक्सिडेन्टहरू हुन पाएन होइन, आज गाडी लकडाउन भएपछि। अब अर्को कुरा धेरै कुरा भयो। अनि त्यो मात्रै होइन भाइ, तपाईँ कोरोना मात्रै किन हेर्नुहुन्छ भाइ? बाढी पहिरोले कति मरे गन्नु भएको छ? हाँ भाइ, प्राकृतिक कुरा।
त्यो पनि प्राकृतिक रूपमा पनि हामीलाई चाहिँ त्यतिकै प्रभाव पारिरहेको छ होइन?
अब पानीको कुरा नजोडौँ न फेरि, पानी र पानीमा ए भाइ पखौँ न, पानी र पानीले बर्बाद बनायो, पानीले पनि बर्बाद बनाउँछ भाइ।
पनि भन्यो भने बिग्रिन्छ कुरो भाइ, सिधा जानुपर्छ। अब अर्को कुरा, सिधा जाँदा फेरि सिधा भन्दैछु त।
ल सिधा सिधा भनिदिनुहोस् न तपाईँले, दुधको दुध पानीको पानी छुट्याएर भन्नु,
अब यसपालि पानी पर्ने भनेको थियो, पानी परेर ठुलो विशाल भेलबाडी बग्छ भनेको थियो, त्यो भयो। मान्छे जनधन क्षतिको हुन्छ भनेको थियो, जनधन क्षति भयो। म त वैज्ञानिक त होइन नि भाइ, मैले त वैशाख चैत फागुनमै मैले म्यासेज लेखाएको थिएँ, स्ट्याटस हेर्नुहोस् न मेरो हो भाइ, बकाइदा आएर म देखाइदिउँला, आफै हेर्नुहोस्, तपाईँ साथी हुनुहुन्छ। मैले के धेरै हल्ला गरेको छु र नभएको कुरा यही युट्युबमा दिन पाइनँ। अब मसँग बाङ्गो त बोलेकै छैन त, पख्नुहोस् न एकछिन, एकछिन बोल्न पनि दिनुहुन्न, म दिनभरि उहाँ लङ्का पुगेर आएको।
सिधा सिधा भनिदिनुहोस् न तपाईँले। अब यसको प्रभाव कस्तो होला, के होला, कसो होला, जनताहरू चाहिँ अतालिएको अवस्था छ, यसलाई तपाईँले क्लियर पार्नुहुन्न त्यसो भने?
अब पख्नु एकछिन, पखौँ न। ए भाइ, जनता अतालिएका होइनन्, मन अतालिएको। मन पहिला नजर र मन ठिक हुनुपर्छ। यो जनता अतालिएका छैनन् भाइ, जनता बरु देश नेपाल सरकारले राम्रो काम गरेन, हामी मान्छे मर्यौँ, हामीलाई अब यस्तो स्थिति हामी बाँच्न सक्दैनौँ भन्ने भावना बढी भावनामै डुबेका छन्। यसले चाहिँ अब सख्त घाइते बनाएको अवस्था छ। कोरोनाभन्दा बिरामी देश राजनीतिक बिरामीमा बढ्ता छ। यो पुरानो मैले वैशाख 14 गते लेखेको, 14-15 यस्तै गते स्ट्याटस लेखेको कुरा सम्झेँ झलझली। अब हेर्नुहोस् है अर्को कुरा, अब तपाईँले भन्नुभयो अघि कोरोनाले के के गर्छ, केही गर्दैन। यो त कतिपय त राजनीतिक, यो डब्लुएचओलाई सोध्नुपर्छ।
कसरी केही गर्दैन भन्नुहुन्छ?
अब भाइ अरू तरिकाले मरेका छैनन्, लडेर मरे कोरोना, मेरै मान्छे मर्यो, अब यहाँ मेरै आफ्नो पर्ने, अब किन हल्ला धेरै गर्नु तपाईँलाई?
500 जनाको मृत्यु भइसकेको छ, तपाईँ
केही भएको होइन कोरोना भनेर ऊ पर बोरामा पो छ लास, आज त्यहाँ रुवाबासी छ त्यो घरमा, भन्नु भएन सबैलाई। अनि भिरबाट रुख घाँस काट्न चढेको मान्छे लड्यो, त्यसलाई पनि लगेर 2 दिन राख्दा कोरोना भनिदियो, रुखबाट लडेर कमसेकम मरेको भन्न सकिएन। यस्तो कुरा नबोलौँ न भाइ, मेरै प्रत्यक्ष अब हामी रोएर, म पनि रोएँ कति दिन त, हेर्नुहोस् अब। त्यस कारणले गर्दा आँखैले देखेको मान्छे त्यसरी मऱ्यो भन्दाखेरि अब अरू उहाँ मात्रै होइन, उहाँ ऊ भैरवाको एकजना कैदी हुनुहुन्थ्यो, एकजना के नेता अङ्कल, अब उहाँका त्यो छोरी बिचरा नर्स, त्यो छोरीहरू रोएको देख्दा आफ्नो बाउसँग यत्तिका वर्ष 8-10 वर्ष नबसेको, हेर्नु त्यहाँ हेर्नु अब आँखा झिकिएको भन्नुहुन्छ।
वीर हस्पिटलको काण्ड।
हामी त्यो जान्दैनौँ के छ भित्री केस त, म जान्ने पनि होइन, मैले देखा पनि छैन। अब विदेशबाट पनि फोन आउँछ यस्तो अरे नि त हौ भने, एकचोटि त पुरै भाइरल पनि भयो के के होइन, आँखा झिक्छन् किडनी झिक्छन् भनेर, अब त्यो हामी जान्दैनौँ त्यो के हो, म जान्दिनँ त्यो कुरा। अब त्यसमा त्यसै गर्दा पनि भाइ नर्स मिल्न पर्यो, डक्टर मिल्न पर्यो, माथिल्लो लेभलको मान्छे मिल्नु पर्यो, मन्त्री मिल्नु पर्यो, प्रधानमन्त्री, त्यस्तो त्यो चाहिँ अलि मलाई विश्वास लागेन। अब आँखै र किडनी नै झिक्नलाई चाहिँ गाह्रै छ हेर्नुहोस्।
माताजी ल ल अन्त्यमा छौँ हामी।
तर अब कोरोना कारणले मर्ने भन्ने कुरामा चाहिँ अब सुत्केरी भएर मर्नेलाई नि कोरोना भनियो, अब हार्ट एट्याक भएर मर्नेलाई पनि खोइ पहिला पहिला त हार्ट एट्याक भएर मऱ्यो अरे हौ फलानु भन्थ्यो, आज कोरोनै भन्छ, खान नपाएर मऱ्यो सुतेकै नाममा कोरोना रहेछ पोजिटिभ भन्यो। अब यस्तो खालको कुराले गर्दा यो धर्म चाहिँ हराउँदै गएको हो कि जस्तो लाग्छ भाइ। अहिले बुझ्दाखेरि अलि पर डोजरले खाल्डो खन्छ अनि हुत्त पर मान्छे फालिदिन्छ, त्यहाँ आफ्नो नियम नीति आफ्नो चाहिँ रीतिरिवाज अनुसार संस्कारिक त्यहाँ विधि विधान नगरिकन त्यसरी लासलाई ढुङ्गामाथि माटो पुर्नु पर्दाखेरि नराम्रो लागेको छ। यो भनेको डब्लुएचओको खेल हो, हामी जान्दैनौँ कहिले नेपालमा केही हुँदैन भन्छ, कहिले 40 लाख हुन्छ भनेको छ, कहिले यति हजार मान्छे मर्छ, यो वाहियात हो, यति हजार मान्छे पनि मर्दैनन्, अन्य देशको जस्तो मर्दैनन्। ढुक्क हुनुहोस्, मैले पहिलेदेखि त्यही भनेको छु।
औषधिको विषयमा के भन्नुहुन्छ?
औषधिले काम गर्दैन, कि त प्यारालाइसिस होला कि त केही होला, औषधिको विश्वास नगर्नुहोस्, घरैभित्र छ औषधि, म पटक पटक भनिराखेको छु, घरैभित्र किचनभित्र छ बेसार औषधि हो।
घरैभित्र छ कोरोनाको औषधि, तपाईँले अफवाह त फैलाउन लाग्नु भएन नि?
मैले आफै, ए भाइ कस्तो अफवाह, मलाई कोरोना भनिदियो र नि चेकअप गर्नुहोस्, तपाईँलाई यस्तै अनुमान भन्यो, ऊ त्यहाँ एउटा दाइ उति हुनुहुन्छ हेर्नुहोस् होइन, अनि भरे उसलाई पो मलाई जचाउने डक्टरलाई पो कोरोना भएर लास्टै अहिलेसम्म उहाँ बेड रेस्टमा हुनुहुन्छ हेर्नु है। डक्टर साहब तपाईँ चाहिँ जोगिनुहोस्, मलाई कोरोना हुँदैन, मसँग शक्ति छ भने हेर्नु भाइ। अब अस्ति 3 दिन अगाडि खै यत्र मान्छे आए, मलेसियाबाट आएको पनि हेरेँ, कोरियाबाट आएको नि हेरेँ, कुवेतबाट आएको पनि हेरेँ, अमेरिकाबाट आएको पनि हेरेँ, अस्ट्रेलियाबाट 4 जनाको पनि हेरेँ, खै मलाई कोरोना सरेन।
शक्तिले कोरोनालाई छोड्न सक्छ?
म त विश्वास लाग्दैन भाइ। आत्मबल बलियो हुनुपर्छ, मनैभित्र कोरोना, बाहिर नि कोरोना, भित्र नि कोरोना, नङमा नि कोरोना, मुखमा नि कोरोना, आँखामा नि कोरोना भयो भने त सबैतिर कोरोना हुन्छ नि। अब अहिले नि घाँटी दुखिरहेछ, अब के कोरोना हो त? म 5500 चेक गर्न सक्दिनँ नि भाइ, मैले मात्रै होइन, मेरो मम्मीले गर्नु पर्यो, बहिनीले गर्नु पर्यो, म मात्रै होइन, ओल्लो घर छिमेकीले माताका मान्छे आएर हामीलाई कोरोना भयो भन्लान्, तिनीहरूले पनि गर्नु पर्यो। त्यो कुरामा मलाई विश्वास लाग्दैन र म चाहिँ ढोक्का छु। मलाई बरु खाना नखाएर अल्सर भएर क्यान्सर होला कि भन्ने डर हो, अरूतिर डर छैन भाइ।
अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई?
मलाई र जति पनि हेर्दै हुनुहुन्छ, कोही डक्टरले हेर्नुभयो पेट मिची मिची हाँस्नुभयो होला कति त, कोही बिचरा सर्वसाधारणले हेर्दै हुनुहुन्छ, कोही बुढाबुढी आमा बुवाहरूलाई मेरो दर्शन छ, मेरो नमस्कार सम्पूर्णलाई। कोही मन्त्रीहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो दर्शन भन्छु। कोही कलाकारले हेर्नुभयो, उहाँहरूलाई पनि दर्शन। कोही खाडी मुलुकमा बसेर कष्टकर जीवन बिताउँदै गर्दा, कोही गर्मीमा, कोही जाडो मौसममा युरोपमा हुनुहुन्छ, जाडै आएको छ होइन, युके लगायत युरोपमा विभिन्न ठाउँमा, कोही अस्ट्रेलिया ड्युटी हरेक इयरफोन लगाएर हेर्नु भएको छ। धेरै धेरै धन्यवाद। मलाई यतिका वर्ष सम्झिनुभयो, प्रेम गरिदिनु भयो। यो प्रेम भनेको एउटा व्यक्तिगत प्रेम होइन। I love you, म तिमीलाई माया गर्छु, तिमी मेरी हौ नि अथवा तिमी मेरो हौ नि भनेर भन्ने मात्रै प्रेम होइन, जसले एउटा श्रद्धा विचार भावनाले एउटा फलफुल बोकेर आउँछ, फुल बोकेर आउँछ, अथवा लुगा कपडा बोकेर आउँछ, अथवा अक्षता चामल अथवा पत्रकार, यसरी माता सन्चै हुनुहुन्छ, आराम भयो अहिले तपाईँलाई, धेरै दिन भयो नि सुतेको, लाइभमा पनि आउनुहुन्न भनेर तपाईँ अहिले खोत्रुका आउनुभयो हो। यस्तो पो माया प्रेम हो त भाइ। अब दिँदै पैसै दिँदै डल्ला त्यसलाई म गर्दिनँ भन्ने कुरो पनि त भएन। त्यस कारणले गर्दा तपाईँहरू सबैजनालाई मेरो धेरै धेरै धन्यवाद छ। अहिले बिचमा म लगभग एक महिना जति यता भक्तजन आएको हुनाले यता मेरो फेसबुकबाट मैले कनेक्सन गरेर टाइम दिन सकेको छुइनँ। कतिजनालाई त अब आफ्नो महिनावारीको समस्या पनि आउँछ, लगभग 10-15 दिन त्यतै मेरो लस्ट हुन्छ टाइम। अनि अब महिनामा 2-4 दिन चाहिँ हेर्ने गरेको छु। अब अरू दिन भक्तजनसँग फोनमा बोल्दै बिजी हुन्छु, टाउको दुख्छ, एउटा मान्छेले कतिजनासँग बोल्ने, अब लाखौँको म्यासेज आउँछ भाइ। तपाईँलाई म यहाँ मसँग बस्दा अस्ति मैले विचार गरेको लगभग मेरो फोन दिनमा 10 देखि 12 जनाले माताको नम्बर दिउन, सबिता माताको दिउन, अथवा को जान्ने अलि भन्ने भनेर आयो फोन।
तपाईँको नम्बर भनिदिनुहोस् अन्त्यमा।
म छक्क परेँ, बडो अचम्म लाग्यो मलाई हेर्नु। अब मेरो नम्बर त म भनिहाल्छु त, मेरो नम्बर माग्दै हुनुहुन्छ, अनि तपाईँले फेरि मेरो घरमा कुरा गर्ने, मेरो मामा माइजूसँग कुरा गर्ने होइन, अब हुन्छ नि बिरामी भएँ, पेट दुखो या अथवा के छ घरमा भनेर बोल्ने नम्बर दिनुभएको रहेछ बिचरा, ठिकै छ, थाहा पाउनु भएन। अब मेरो नम्बर भनेको 9842217162। अब कस्तो कस्तो भक्त पनि हुनुहुँदो रहेछ भने भाइ, म त अस्ति छाँगाबाट खसेँ, इङ्ग्लिसबाट मात्रै बुझ्नुहुन्छ अरे, नेपाली आउँदैन अरे। अब हेर्नुहोस् है, त्यसैलाई त कुरो दोहोऱ्याउँदैछु। 9842217162। अब यो भनेको हाम्रो देशको कमजोरीले हो, हाम्रो भेषको कमजोरीले हो, वेशभूषा, भाषा, संस्कृति, यो सम्पूर्ण भाषाहरूका कमजोरीका कारणले हो। 9842217162 हो कि 98422 त नभन्नु न म्याडम पो भन्छ त बाबा। एउटा हेटौँडाबाट एकजना दिदी हो कि बहिनी हो, अनि कहाँ अमेरिका पढ्नु भएको, विदेशी हो कि क्या हो तपाईँ भने मैले, उहाँले पनि हेर्नुहुन्छ, उहाँ मेरो फ्यान हो है, यहाँ बोल्छु है म। होइन म्याम हामी त यतै पढ्यौँ, म्याम नभन्नुहोस् न भने दिदी भन्नुहोस्, बहिनी भन्नुहोस् कि भने गुरुआमा के भन्नुहुन्छ, के कसरी फोन गर्नुभएको हो भने सरी है भन्नुभयो। अनि होइन बडो अचम्म लाग्यो बहिनी, बुझ्नु पनि यो बोलेको त बुझ्दै हुनुहुन्छ नि, अँ यो त बुझ्छु, अनि अर्को चाहिँ किन बुझ्नु भएन भन्दा फेरि नेपाली पनि नलेख्नु अरे, इङ्ग्लिसबाट लेख्नु अरे। अब मलाई इङ्ग्लिस आउँदैन, हेर्नुहोस् म त लिटल इङ्ग्लिस हो बहिनी, त्यसो भए आउनुहोस् फेस टु फेस, कसैलाई लिएर आउनुहोस्। अनि यतै नेपाली स्कुल पढेको अरे, कलेज पनि यतै अरे, नेपाली पनि नबुझ्ने भनेपछि यो स्थिति कहाँ गयो त अब भन्दाखेरि वैदिक शिक्षा छैन, सांस्कृतिक शिक्षा छैन, अध्यात्मको बाटो छैन भाइ। त्यस कारणले विदेशी शिक्षा, विदेशी स्कुल, यता हेरौँ न हौ भाइ, विदेशी स्कुल, विदेशी मान्छेसँग हेलमेल छ हाम्रो, हेर्नुहोस् है। अब त्यस कारणले विदेशी कपडा, यहाँका कल कारखानाहरू बेचिए, यहाँका जुत्ता फ्याक्ट्री हो, विदेशको अमेरिका लन्डनको जुत्ता लाउनु परेको हुन्छ ऊ तपाईँले मैले हामीले। अब हेर्नु भाइ, यहीँका कल कारखानाहरू छुटे, यहाँका फ्याक्ट्रीहरू 40-44वटा कतिवटा हुन्, सबै बर्बाद भएर खोलातिर बगे। हेर्नु भाइ, बेचिए खाए भुँडी भरे। त्यस कारणले अब मैले भन्नु खोजेको, देशले विकास पाउन सनातन वैदिक सनातन हिन्दू अधिराज्य पहिलो नम्बरमा, त्यसपछि राजा त सर्लकै हो, तर राख्नुलाई यिनीहरू नै नेताजीहरूको सहमत हुन्छ र बाहिरी देशको पनि हस्तक्षेप भइकन राज संस्था मुलुकमा आउँछ भाइ। यो मेरो भविष्यवाणी हो, मैले माफ गर्नुहोला, टाइम तोकेको छुइनँ, यो मेरो भविष्यवाणी 14-15 वर्ष अगाडिदेखिकै हो, यसलाई सम्मानित गरेर राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु है म।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु माताजीलाई।
धन्यवाद तपाईँहरूलाई, thank you so much.